बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामद मोक्षदम चैव ओमकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। ओमकार ध्वनि कार्यक्रम हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई ओमकार ध्वनिको माध्यमबाट एउटा छुट्टै ठाउँको हामी यात्रा गराइरहेका छौँ र ओमकार ध्वनिको माध्यमबाट विभिन्न क्षेत्रहरूमा विभिन्न देशका कुना काप्चा पुग्ने क्रममा अहिले हामी साबिक कोहबारा 7 र अहिले गौरादह नगरपालिका वार्ड नम्बर 10 आरती नगरको यस क्षेत्रभित्र छौँ र विभिन्न मठ मन्दिरहरूद्वारा सुसज्जित भएको ठाउँमा अहिले तपाईँ यस क्यामेराको कैदमा हुनुहुन्छ। दर्शकवृन्द, तपाईहरुले देखिराख्नु भएको छ र यस क्षेत्रलाई म भ्रमण गराउन चाहिरहेको छु। यहाँ विभिन्न देवी देवताहरूको मन्दिर र गेटको यो प्रवेशद्वारबाट हामी प्रवेश गरिरहेका छौँ र यो एउटा ऐतिहासिक र धार्मिक पनि क्षेत्र हो र विशेष गरेर नेदरल्यान्डमा दुर्घटनामा परेर आफ्नो ज्यान गुमाउनु भएकी आरती भारती सिंहको सम्झनामा यस क्षेत्रमा उहाँका मातापिताले ठूलो योगदान पनि दिनुभएको छ र यहाँका स्थानीयवासीहरूले पनि निकै ठूलो मेहनत अथक परिश्रम गर्नुभएको छ र समग्रमा अहिले तपाईहरुलाई हामी यस क्षेत्रको भ्रमण गराउँदैछौँ र यो भ्रमणमा तपाईहरु रहनुहोला अनि यसका कार्यक्रमका जानकारी लिएर फेरि हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यो भ्रमण मन्दिर। दर्शक महानुभावहरू, अहिले तपाईहरुले ओमकार ध्वनिको माध्यमबाट यस आरती नगर क्षेत्रमा रहेको विभिन्न मठ मन्दिरहरूको परिभ्रमण गरिसक्नु भएको छ र अहिले हामी यस मन्दिरको पनि गर्भगृह विशेष स्थान जसको सम्झनामा नेदरल्यान्डवासी रमेश भारत सिंहको धर्मपत्नी लक्ष्मी सुसाई र उहाँकी कान्छी छोरी गर्भावस्थामा प्रसुतिको लागि भनेर मेडिकलतर्फ लिएर जाँदै गर्दा असामयिक निधन भएको र आमा र बच्चा दुवैको असामयिक निधन भएको त्यो सम्झनामा यस क्षेत्रलाई आज सजाइदिने व्यक्तित्व हुनुहुन्छ नेदरल्यान्डवासी रमेश भारत सिंह। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँको भाषा नेपालीमा नभइकन हिन्दी भाषामा उहाँसँग म केही यसको बारेमा जानकारी गराउँदैछु। रमेश जी, आपका स्वागत है टेलीविजन के पर्दा।
बहुत बहुत धन्यवाद।
आपने यो अपना जो बेटी प्रसूति के लिए हॉस्पिटल में जहाँ रहे थे वहाँ अपना एक्सपायर हो गया, उसको सम्झना में यहाँ पे आपने मंदिर बनाया। आपको कैसा लग रहा है इस नेपाल में आकर के, जो ये गांव है गौरादह अभी साबिक गाविस में, आपको कैसा लग रहा है यहाँ?
हाँ, बहुत अच्छा लगता है भैया, मुझे बहुत अच्छा लगता है। यहाँ के जितने भी लोग हैं बहुत प्यारे लोग हैं, स्वागत के लिए भी बहुत अच्छा से स्वागत करते हैं। और मंदिर का आप लोग खुद भी देख सकते हैं कितना अच्छा से सजा के रखा है। हम बहुत खुश है यहाँ पर बनाकर। और अभी ये नेपाल के अंदर मैं भी और काम करने वाली हूँ। अभी अपने बेटी के नाम से, अब आरती ट्रस्ट के नाम से मैं आश्रम बच्चे के लिए खोल रहा हूँ, हॉस्पिटल बना रहा हूँ, स्कूल बना रहा हूँ। सब काम करने के लिए अभी मैं इधर जांच पड़ताल करता हूँ कि कहाँ पे बनाना है, दमक में बनाना है या पथरी में बनाना है, लेकिन वो सब भी हम अपने बेटी के नाम से अभी उसी में लगे हुए हैं।
आपने ये गांव से अपना यात्रा शुरू किया और अपना बेटी जो पीछे तस्वीर में देख रहे हैं हिमालय टेलीविजन ओमकार के माध्यम से, तो आपकी कितनी बेटी थी?
मेरे दो बेटी थी अरे तीन बेटा।
हजुर, और नेदरलैंड में बेटी का अंत्य हो गया और ये नेपाल के गांव से मंदिर बना है, आपका बेटी का तस्वीर बना है।
हाँ हाँ हाँ।
यहाँ के जो लोग देखेंगे, देखने से भी मन में थोड़ा सा भाव आ जाएगा और यहाँ आने से आदमी का विश्वास है कि दुर्घटना जो होता है एक बार दर्शन करने के बाद फिर और दुर्घटना भी नहीं होता, ऐसा विश्वास करके अभी लोग भी आ रहे हैं।
हाँ हाँ।
और आप क्या कहना चाहेंगे टेलीविजन के माध्यम से दर्शकों को?
मैं कहना क्या चाहूँ, मैं सिर्फ यही कहना चाहता हूँ कि अब ये जो मंदिर बनाया है, आप लोग थोड़ा ये मंदिर के बीच में भी नेपाल के अंदर में थोड़ा चर्चा करो, ताकि इधर भी आदमी लोग आकर देख सकता है कि किस लिए किस कारण से मैंने ये चीज़ बनाया है, सब दुर्घटना से। और आदमी लोगों को भी मालूम होना चाहिए कि बच्चे के दुर्घटना से मैंने अपने बेटी की याद में ये चीज़ बनाया है।
आपने हॉस्पिटल के लिए और वृद्ध वृद्ध के लिए, बच्चों के लिए भी और भी काम कर रहे हैं और यहाँ जो काम हो रहा है ये गांव के लोग बहुत प्रसन्न है।
और भी काम कर। हाँ हाँ हाँ।
अब इसके विकास के लिए आप आगे बढ़ रहे हैं और यहाँ भी अच्छा जगह बन रहा है।
अच्छा, हाँ।
अब आपको और कितना साल तक यहाँ रहेंगे नेपाल में और क्या होगा, फिर वापस अपने देश में जाएंगे, क्या भविष्य है आपका?
मेरे ख्याल में अभी जब जितना मेरे प्रोजेक्ट है अभी मैं बनाने में जब पूरा कामयाब हो जाऊंगा तब वापस तो जाने के कोई जी भी नहीं है, ज़्यादा से ज़्यादा नेपाल के अंदर में रहूँगा।
अच्छा, परम भगवान के अंदर कितना विश्वास है आपको यहाँ पे?
बहुत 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 भगवान तो मेरा इधर हृदय में ही है।
हजुर, ठीक है, आपका बहुत बहुत धन्यवाद।
शुक्रिया।
दर्शक महानुभावहरू, अहिले हामीले रमेश भारतीजीसँग कुराकानी गऱ्यौँ। उहाँले आफ्नो छोरीको सम्झनामा यो मूर्ति बनाउनु भएको छ। तपाईँहरूले पनि मूर्ति हेरिसक्नुभयो र तपाईँहरूको पनि घरमा कोही एक्सिडेन्ट दुर्घटनामा परेर अकालमा ज्यान गुमाउनु भएको छ भने एकचोटि यो ठाउँमा आउनुहोला। गाउँ भए पनि यहाँ प्रवेश गर्ने बित्तिकै अर्कै एउटा बेग्लै आनन्दको महसुस गर्नुहुनेछ। र हजुरहरूले अघि स्क्रिनमा देखिसक्नु भएको छ हनुमानजी, काली, दुर्गा, शिव पाञ्चायन, सिद्धेश्वर मन्दिर लगायत यहाँ धर्मशालाहरू विविध परियोजनाहरू अगाडि बनिरहेका छन्। र यो क्षेत्रमा आइसके पछाडि र यो तस्बिर बोकेको घटनाले पनि अलिकति मन छुने गरेको छ हाम्रो पनि, किन भन्दा हामीसँग दया छ, भावना छ। एउटा नेदरल्यान्डको व्यक्तिले आएर यस ठाउँलाई आएर यो बनाइदिनु भयो भने हामी स्थानीय व्यक्तित्वहरूले पनि यहाँ केही न केही गर्नुपर्ने रहेछ, यहाँ आएर एकचोटि दर्शन गर्नुपर्ने रहेछ भनेर हामीलाई ज्ञान हुन्छ। र एकचोटि म यसै क्षेत्रका सभापतिज्यूसँग कुराकानी गर्न गइरहेको छु, यस संस्थाका चन्द्रप्रसादजीसँग। हजुर, स्वागत छ बुवा कार्यक्रममा।
नमस्कार।
कस्तो लागिरहेको छ यो धाम बने पछाडि तपाईँहरूलाई कस्तो अनुभव गर्नुभएको छ?
यहाँ एकदम राम्रो शान्ति धर्म स्थान यो रहेछ।
हजुर
पहिला शिव पार्वती यो ठाउँ हिँडेको जस्तो रहेछ र यहाँ यत्रो पुण्य भावना भयो भन्ने हामी सबै जनता यहाँ यस क्षेत्रका सबैजना खुसी छौँ।
हजुर
हामीहरू यहाँ सोमबार बेलुका बेलुका कीर्तन हुन्छ शिवजीमा मन्दिरमा।
हजुर हजुर। अब तपाईँहरूले पहिले परियोजना केही गर्नुभएको थियो अनि त्यस पछाडि यसलाई स्थगित भएर अहिले त अगाडि यो धेरै भइसकेको छ, तपाईँहरूको के भूमिका छ यहाँ?
त्यो पहिला हामीहरूले यहाँ 59 साल असार 1 गते फुलबारी हरिकीर्तन मण्डली भनेर खोलेका थियौँ।
हजुर
यो मन मैदानीजीको घरबाट सुरु गरेको हो। त्यसबाट एक वर्ष त्यसरी चलाउँदै गयौँ। अनि एउटा सानो झुप्रो यहाँ परालको हालेको थियो हामीहरूले।
हजुर
त्यहाँ आएर बिहान बेलुका बेलुका कीर्तन गर्थ्यौँ प्रत्येक मङ्गलबार सोमबार। अनि हुँदाहुँदै गएर के भयो भने लोकनाथ चुडाजीले यहीँ हुनुहुन्छ, उहाँको श्रीमतीको नाउँमा एक कट्ठा जग्गा दिन्छु भन्नु 60 सालमा उहाँ त्यस संस्थाको सभापति त्यति बेला उहाँ हुनुहुन्थ्यो, पारेको थियो।
हजुर
अनि त्यस पछाडि के भयो भने अब उहाँले के भन्नु, म एउटा मन्दिर उसका नाममा अलिकति जग्गा पनि दिन्छु भन्नुभयो। अनि जग्गा एक कट्ठा 7 धुर जग्गा उहाँले दिनुभयो। त्यस पछाडि र 62 साल भाद्र कृष्ण अष्टमीका दिन हामीले एउटा मन्दिर स्थापना गर्नु पर्ने सरसल्लाह गर्ने समितितर्फबाट सबैजनाले। अनि के भगवान् के राख्ने भन्दा भगवान् शिवजीकै राख्ने, त्यसो भएर सिद्धेश्वर महादेवको मन्दिर स्थापना गरौँ भन्ने सरसल्लाह गरेर त्यही दिन हामीहरूले उद्घाटन गरिएको हो।
हजुर।
पञ्चदेवताहरू 5वटा ढुङ्गा राखेर हामीले पञ्चदेवताहरू राखेर पूजाआजा गरिआएको हो।
पूजा, हजुर, पूजा आजा गरिआइयो। अब बिचमा हाम्रो रमेशजी जोडिनु भयो, उहाँको छोरीको सम्झनामा यो कहिले स्थापित गर्यो?
यो त्यसपछि त्यो भयो 64 साल फागुन चैततिर क्यार उहाँबाट त्यसो अब अर्को पाटो गयो।
हजुर
लोकनाथजीकै छोरा बुहारी डम्बर चुडाल र सीता चुडाल नेदरल्यान्डमा गएर बस्नुभएको थियो 2-3 वर्ष अगाडि।
हजुर ए हजुर
उहाँसँगै उहाँकै कम्पनीमा काम गर्नुहुँदो रहेछ।
ए हजुर
अनि उहाँलाई हामीले बारम्बार भन्थ्यौँ कि होइन यहाँ मन्दिर बनाउन अप्ठ्यारो पऱ्यो, अलिअलि पैसा कतैबाट हुन्छ कि पठाउन भनेर यहाँ उनको बुबा र म समेत भएर कुरा गर्थ्यौँ।
ए हजुर
अनि अहिले त केही छैन त्यस्तो चाँजो भन्नुभयो। अनि त्यसका केही समय पछाडि उहाँबाट फोन आयो र यस्तो यस्तो एउटा हाम्रो दाताको छोरीको यहाँ निधन भयो अचानक हस्पिटल लिएर जाँदाखेरि, र उहाँले अलिकति त्यहाँ मन्दिरमा बनाउने स्केल गरेर अलिकति पैसा के अरे डोनेसन गरिदिनु हुने भयो भन्ने कुरो फोन आयो।
हजुर
आएपछि पहिला पत्याइएन यो कुरो त, अब कहाँ कति पैसा, 25 लाख कहाँको पैसा, त्यहाँ नेपाली पैसा डोनेसन गरिदिनु भन्दाखेरि अनि हामी बहुत खुसी भयौँ र अनि त्यहाँदेखि हामीले काम गर्दा उनले के भने डम्बरले भने अब खुर्को थाल्नु पहिला उहाँले हेर्नु, 8-10 कट्ठा जग्गा त्यहाँ पहिला खरिद गर्नु, अनि त्यहाँ समितिले काम गर्न थाल्नु, पैसाले खाँचो हुँदैन।
हजुर हजुर हजुर।
तर त्यतिको मात्रै आशा नराख्नु, पुरा काम गरेर लाने यो संस्था उहाँले विचार गरिरहेको छोरीको नाउँमा तपाईँहरू कटिबद्ध हुनुहोस् भनेर उहाँ डम्बरजीले बुबा र मलाई यहाँ कुराकानी राख्नुभयो।
हजुर हजुर
अनि क्रमिकसँगले हामीले थालेर यहाँ काम गर्न सुरु गर्दै गर्दै लगेपछि 6 महिनापछि उहाँ डम्बरजीले उहाँ रामजीलाई लिएर आउनुभयो।
हजुर
यहाँ आएर उहाँ बहुत खुसी हुनुभयो, बहुत अच्छा लाग्यो, खुसी भएँ म, ठिक छ, त्यसो भए म यो सम्पूर्ण काम म गर्छु, तपाईँहरूले पैसा अरूसँग नमागिदिनु, यो आएको पैसा पनि छ भने बरु फिर्ता गरिदिनु, म छोरीको यहाँ जम्मै मेरो आत्मतीर्थ शान्तिको लागि म काम गर्छु भन्नुभयो।
हजुर हजुर।
र हामी
सबै अहिले त्यहाँदेखि यता कसैले केही खर्च गर्नु परेको छैन, समिति छ यसभित्र, तर सञ्चालन चाहिँ रमेश भारतीबाटै भइरहेको छ।
अब त्यहाँबाट हामीहरूले पैसा उहाँ आउँछ, उहाँले गर्नुहुन्छ, तर हामी यहाँ भजन कीर्तन गर्ने पैसाहरू
हजुर। यस ठाउँको लागि उहाँकी छोरीको सम्झनामा एउटा देउतै भएर भगवान बनेर यहाँ आउनु भएछ।
भगवान् शिवजी नि यहाँ खुद्रुकी आइपुग्नु शिव पार्वती भन्ने हामीहरूलाई लागेर हामी काम गरेर गरेका छौँ यहाँ।
हजुर हजुर। तपाईँलाई कस्तो लाग्छ यो मन्दिर बने पछाडिको र पहिले कस्तो थियो, अहिले कस्तो अनुभव भइरहेको छ तपाईँहरूलाई?
यहाँ अहिले मन्दिर बनेदेखि हामीले सुरुमा सानो स्थापना गरेका थियौँ। हाम्रो गाउँबाट सञ्चालन गर्दै पैसा 2-4 रुपियाँ उठाउँदै उठाउँदै गर्दै गरेका थियौँ, सकेका थिएनौँ। अनि ठ्याक्कै हाम्रो डम्बर चुडाल र सीता चुडालले उहाँदेखि हाम्रो तपाईँहरूले सक्नुभएको छैन नि, यहाँ रामको म यहीँ बसिरहेको छु, उहाँको छोरीको देहान्त भएको छ, त्यस कारणले उहाँ नेपालमा कुनै ठाउँमा एउटा मन्दिर बनाउने इच्छा गर्नुभएको छ। मैले यहाँ भन्दैछु त्यहाँ मन्दिर बनाउने हो, तपाईँहरूले साथ दिने कि नदिने भन्दाखेरि हामीले पनि सकिरहेका थिएनौँ बनाउनलाई। अनि उहाँबाट हामीले अहिले बनाउने यहाँ शिव पार्वती, साक्षात् शिव पार्वती उत्पन्न भए जस्तो लाग्छ मलाई अहिले।
हजुर। यो जुन मूर्ति छ छोरीको अनि बच्चा काखमा लिएको छ, यो हेर्दा पनि एउटा स्तब्ध भएर आउँछ। उहाँको पनि मुक्तिको कामना तपाईँहरूले गरिराख्नु भएको छ र यो यस ठाउँको प्रगतिको लागि अब हाम्रा टेलिभिजन हेरेर बसिराख्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ समितिको तर्फबाट?
टेलिभिजन हेरेर बसिराख्ने दर्शकहरूलाई हाम्रो यो मन्दिर राम्रोसित हेरिदिनु होला, प्रचार प्रसार गरिदिनु होला। उहाँदेखि ठाउँ ठाउँमा प्रचार होस् हाम्रो मन्दिरको। एउटा एकान्त ठाउँमा यो ठाउँमा मन्दिर बने तापनि हाम्रो मन्दिर चाहिँ टेलिभिजनमा हेरिदिएर सबै दर्शकहरू उहाँबाट पनि आएर दर्शन गरिदिनु होला भन्ने मेरो विचार छ।
हस्
यो जुन मन्दिर बन्यो यसमा चाहिँ राधा कृष्ण, लक्ष्मीनारायण र राम जानकीको राख्छु भनेर भन्नुभयो।
हस्, त्यहाँबाट यो सञ्चालन भइरहेको छ।
त्यहाँ पश्चात अनि त्यहाँबाट यो सञ्चालन भयो।
हस् हस्, यहाँलाई धन्यवाद। दर्शक महानुभावहरू, हिमालय टेलिभिजनको पर्दामा ओमकार ध्वनिको साथमा हामी आज आरती नगर क्षेत्रमा छौँ र यस ठाउँमा यस गाउँका बासिन्दाहरूले शुभारम्भ गरेको र एउटी नेदरल्यान्डवासी आरतीको सम्झनामा आज यो ठाउँमा उहाँका मातापिताले यो ठुलो योगदान दिनुभएको छ र यसै क्षेत्रमा बसेर यसै क्षेत्रकै गाउँकी चेली आज जो महामण्डलेश्वरको रूपमा स्थापित हुनुभएको छ हेमा गिरीज्यू, उहाँसँग कुराकानी गर्न जाँदैछु। हेमाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो ठाउँमा आउँदा कस्तो लागिरहेछ तपाईँलाई?
मलाई लाग्छ यो पूर्वाञ्चलमा एकदमै ठुलो तीर्थका रूपमा मैले यसलाई लिएको छु। किन लिएको छु त भन्दाखेरि त्यत्रो विदेशमा बसेर, उहाँ होल्यान्डमा बसेर हाम्रो देशको यो गाउँमा आएर उहाँले यत्रो डेभलप गर्नुभएको छ। न उहाँको कोही नाता छ, न कोही सम्बन्धी छ, न कोही छ। भगवानले उहाँलाई कसरी यहाँ तानेर लिएर आउनुभयो र यो आरतीलाई यो माटोले, यो भूमिले किन चयन गरेर यहाँ आइपुग्नुभयो, यो सबै कुरा आश्चर्यजनक कुराहरू छन्। योसँग केही न केही उहाँको कनेक्सन भएको कारणले गर्दा यहाँ आइएको छ यो प्रोजेक्ट। र हेर्नुहोस् तपाईँले, सारा मूर्ति यस्तो अलग अलग किसिमको स्थापना भएको छ, शिवजीको मन्दिर छ, आश्रम बनेको छ, हल बनेको छ। यो ठाउँको नामै आरती नगरका रूपमा विकास गरिएको छ। त्यसैले यो ठुलो काम उहाँले जुन राम भरतजीले आरतीजीको मातापिताले यहाँ गर्नुभएको छ, उहाँलाई हामी सम्पूर्ण नेपालीहरूले धन्यवाद दिनुपर्छ, उहाँलाई सम्पूर्ण नेपालीले सम्मान गर्नुपर्छ।
हजुर हजुर, पहिले पनि यस ठाउँमा आउनुभएको थियो।
म नजिकै हाम्रो शिवालय मन्दिर छ गौरीगञ्ज, त्यो शिवालय मन्दिरको म महन्त पनि हुँ। त्यसैले यो मेरो लागि नजिक छ त्यो हाम्रो मठबाट, त्यसैले म बार बार आउने काम गर्छु यहाँ। र सम्पूर्ण नेपालीहरूको ध्यान यो प्रोजेक्टप्रति, आरतीप्रति र यो आरती नगरप्रति जानुपर्छ भन्ने मेरो दृष्टिकोण रहेको छ।
हजुर, अहिले हामी गर्भगृहमा बसिरहेका छौँ।
हजुर।
बालकलाई काखमा लिएर आरती उहाँ छोरी बसिराख्नु भएको छ। उहाँको सम्झनामा आज यो ठाउँमा बसेको छ र यस ठाउँमा आउँदा पनि जो दुर्घटनामा पर्नु भएको छ उहाँहरूको पनि आत्माले शान्ति पाउने र अगाडिका दिनहरूमा पनि दुर्घटना नहुने विश्वास भनेर यहाँ भक्तजनहरूको आगमन हुने क्रम पनि बढ्दो छ।
र अब टेलिभिजन हेरेर बसिराख्नुहुने दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ यस क्षेत्रपट्टिबाट, यस गाउँबाट, यो धामबाट?
यो एउटा दिव्य भूमि हो, यो ओजस्वी भूमि हो, तेजस्वी भूमि हो। यसमा आध्यात्मिक भाइब्रेसन एकदमै सकारात्मक छ। त्यो भएको कारणले गर्दा पितृको यहाँसँग केही न केही कनेक्सन भएको कारणले गर्दा त्यत्रो टाढा भएको पितृ पनि हामीले यहाँ ल्याएर स्थापना गर्यौं भनेपछि यो सम्पूर्ण पितृहरूका लागि एउटा तीर्थको रूपमा यो रहेको छ। हामी सबलाई लाग्छ एकपल्ट तपाईँहरू आउनुहोस्, यहाँ हेरिदिनुहोस्, यो ठाउँको आनन्द, यो ठाउँको सकारात्मक ऊर्जालाई लिएर तपाईँहरू पनि गइदिनुहोस् र सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु यो ठाउँमा आउनुपर्छ।
दर्शक महानुभावहरू, यो ठाउँलाई आरती नगरको यस क्षेत्रलाई बढाउनको लागि सबैभन्दा पहिले जग्गादाताको रूपमा लोकनाथ चुडाल यस जग्गादाता हुनुहुन्छ र उहाँसँग र उहाँका छोरा बुहारी डम्बर चुडाल र सीता चुडाल अहिले हाल नेदरल्यान्डमा हुनुहुन्छ।
हजुर,
उहाँहरूबाट यो आरतीको सम्झनामा आज यो ठाउँ विकास भएको छ र म उहाँसँग कुराकानी गर्न जाँदैछु। लोकनाथजी, स्वागत छ कार्यक्रममा। सुरुमा तपाईँले यो जग्गा दिनुभएको?
मैले यो श्रीमती खसेपछि 1.5 कट्ठा जग्गा यहाँ मैले दिएँ श्रीमतीको नाम।
हजुर, श्रीमतीको नाममा दिनुभएको थियो।
अनि
अनि आज यत्रो ठाउँको विकास भइसकेछ, आरती नगरको रूपमा गयो, तपाईँलाई कस्तो लाग्छ भित्रबाट श्रीमतीलाई सम्झिँदा?
मलाई त एकदम एकदम आनन्द लाग्छ, मलाई आनन्द।
हजुर। अनि यो गाउँका सबै महानुभावहरूलाई सोद्धाखेरि यसको श्रेय मुख्य तपाईँका छोरा बुहारीलाई गएको छ, नेदरल्यान्डमा बस्नुहुन्थ्यो।
हजुर,
कसरी जोडिनु भएछ तपाईँका छोरा बुहारी यो परिवारसँग?
यो कसरी जोडियो भने पहिला यिनीहरू उहाँ गएर रामसँगै बसेका थिए, रामकै दोकानमा काम गर्थे।
हजुर हजुर
रामको दोकानमा काम गरे बेला यहाँ हाम्रो एउटा खरको झुप्रो थियो, त्यही झुप्रोमा भजन कीर्तन गर्थ्यौँ। यो चाहिँ हामीले टिन लगाएर माथि यो 9 बाई 9 को त्यो चाहिँ तल दिवालदेखि तलसम्मको 9 बाई 9 को उठाएर मैले माथि टिन राखेर अनि त्यहाँदेखि समितिलाई जिम्मा दिएँ। यता भजन कीर्तन गर्ने खरको थियो। त्यही बेला मैले त्यो चाहिँ फोटोसोटो खिचेर उहाँ पठाइसकेको थिएँ।
हजुर
पठाइसकेपछि त्यही बिचमा अब रामकी छोरी उहाँ खसिछन्।
हजुर
रामकी छोरी खसेपछि अनि रामले अब म इन्डियातिर काहीँ मन्दिर बनाइदिने बाबा भनेर उनले कुरा गरेकी थिइन् अरे।
हजुर
अनि रामले चाहिँ सीतासँग मन्दिर अब इन्डियातिर बनाइदिनु पर्यो म छोरीको नाममा भनेर भन्दाखेरि सीताले चाहिँ अनि उनकै अब दोकानमा काम गर्थिन् सीता।
हजुर हजुर हजुर
त्यति बेला सीताले के भनिन् भने मेरो गाउँमा पनि मेरो आमा सासु आमा खसेर ससुराले 1.5 कट्ठा जग्गा दिएको छ, त्यहाँ पनि छ मन्दिर बनाउने ठाउँ चाहिँ यस्तो यस्तो त्यहाँ भए त्यहीँ बनाइदिनु भनेर कुरा गरेपछि अनि रामले सोध त्यसो भए त्यहीँ भए पनि पठाइदिन्छु भनेर उहाँबाट उनीहरूले फोन गरे।
हजुर हजुर
उहाँबाट फोन गरेपछि अनि मलाई फोन आयो, अनि के हो भनेर सोद्धाखेरि लौ त्यहाँ रामले पैसा दिने अरे 25-30 लाख रुपियाँ, अब त्यहाँ मन्दिर बनाउनु पर्ने भयो भनेपछि अब म आफ्नो खेतीबाट 50,000 रुपियाँ कहिल्यै नदेखेको मान्छे अब 30 लाख भन्दा त म एकदम यहाँदेखि माथिसम्म
हजुर हजुर। खुसी पनि भयो, आफूलाई पनि गौरव लाग्यो।
सबै साथीभाइहरू बोलाएर लिएर आएँ।
हजुर,
अनि सबै वरिपरिको
भावुकतामा आउनु भएको छ, आफ्नी पत्नीको पनि स्वर्गीय भयो र आज तपाईँको यो गौरवको कुरो किन भन्दा समाजले देखिरहेको छ, मान्छेको कीर्ति जीवित रहन्छ।
हामी सबै बसेर यहाँ कुराकानी गरेर अनि एकजना भाइ हुनुहुन्थ्यो बिर्तामोडको, उहाँलाई अनि यो 6 लाखमा ठेक्का दिउँ।
हजुर हजुर हजुर
6 लाखमा ठेक्का दिइसकेपछि अनि यो मन्दिर उहाँले बनाइसक्नुभयो। यो वरिपरि पोखरी पनि बनाउने शर्त थियो।
हजुर
अनि त्यति बेला रामो आइपुगेपछि अनि अब क्या बात है, क्या किया है भनौँ रामले। अनि त्यहाँदेखि अब मैले भने पोखरी बनाउने यहाँ भने नहीं, एक बात हम बोलते हैं अब मानेंगे भने हाँ माने। तो यहाँ कार्य होता है इधर उधर किसी का बच्चा डूब के मर गया तो क्या होगा भनेर भन्यो उसले। इसको झाप देंगे उसके बदला में कुछ और काम करेंगे भन्यो उसले। अनि त्यहाँदेखि ल ठिकै छ, त्यसो भए यो वरिपरि चाहिँ सबै बन्द गरिदिने भनेर त्यो बन्द गराएर अनि त्यहाँदेखि गर्दै लाँदा अब अहिलेसम्ममा यही ठाउँमा अब यत्तिको भयो।
हजुर।
मैले जम्मा जग्गा यहाँ 1.5 कट्ठा दिएँ।
अहिले कति छ जग्गा?
1.5 कट्ठादेखि बाहेक अरू यो जग्गा कति नाप्दाखेरि छ त्यो सबै रामले किनेको हो।
हजुर हजुर जग्गा हजुर।
1.5 कट्ठा मात्रै मैले दाम दिएको।
मुख्य श्रेय तपाईँका छोरा बुहारीबाट, तपाईँबाट आज यो तीर्थको रूपमा, धामको रूपमा परिणत भएको छ।
हजुर,
अब समग्रमा ओमकार ध्वनि हेरेर बसिराख्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यस ठाउँमा, यो भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
म भक्तजनहरूलाई के भन्न चाहन्छु भने सबै मेलमिलाप गरेर यो मन्दिरमा सबै आउने, यहाँ बस्ने, भजन कीर्तन गर्ने, सबै गाउँमा मेलमिलाप गरेर बस्ने, सबैलाई म यही।
हस्, धन्यवाद।
बोल बम बोल बम।
बोल बम, बोल बम।
बोलबम बोलबम जपौँ सबैले मेरो भोले बाबाको, बोलबम बोलबम जपौँ सबैले मेरो भोले बाबाको, डम डम डमरू बज्यो मेरो भोले बाबाको, ट ट ट डमरू बज्यो मेरो भोले बाबाको।
मेरो भोले बाबा, मेरो भोले बाबा,
जय शम्भो।
शम्भु शिवशंकर भगवानको।
2072 साल वैशाख 12 गते गएको विनाशकारी महाभूकम्प र त्यसपछिका पराकम्पनले नेपालका धेरै जिल्लाहरूमा थुप्रै जनधनको क्षति भएको विषम परिस्थितिमा ओमकार परिवार नेपालद्वारा सञ्चालित ओमकार ध्वनि आध्यात्मिक संचार अभियानको विशेष आयोजनामा गत वर्ष वैशाख 12 पछिको 45औं दिनको पुण्यतिथिमा ज्ञात अज्ञात मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै काठमाडौँको माइतीघर मण्डलामा शान्तिदीप प्रज्वलन कार्यक्रम सञ्चालन गरेको थियो। सोही कालो दिनलाई सम्झिएर प्रत्येक वर्ष वैशाख 12 गतेको दिन शोकलाई शक्तिमा बदल्न, अँध्यारोबाट उज्यालोतर्फ उन्मुख गराउन यस वर्ष पनि यही वैशाख 12 गते माइतीघर मण्डलामा साँझ 5 बजेदेखि 7 बजेसम्म शान्तिदीप प्रज्वलन कार्यक्रम आयोजना गरिरहेको छ। ओमकार ध्वनि कार्यक्रमको आयोजनामा हुने उक्त दीप प्रज्वलन कार्यक्रममा सहभागी हुन स्वैच्छिक आगमनको लागि समस्त देशवासीहरूमा हार्दिक आमन्त्रण गर्दछ। देवीय तपोभूमि हाम्रो देश नेपालमा वैदिक सनातन धर्म, संस्कार, संस्कृति अनि परम्पराको बाहुल्यता रहेको छ। विश्वको सबैभन्दा जेठो सुसंस्कृत सनातन धर्मको सतमार्गलाई अवलम्बन गर्दै हामी हाम्रा शास्त्रले निर्दिष्ट गरेका सुमार्गमा अगाडि बढिरहेका छौं। आफ्नो संस्कार, संस्कृति र परम्परालाई जोगाइरहेका छौं। यिनै भावनालाई मनन गर्दै विगतका केही वर्षदेखि अध्यात्मको मार्गलाई अँगालेर भौतिक सामाजिक हितका कार्यहरू अगाडि बढाउँदै लगिएको पाइन्छ। एकातर्फ अध्यात्मको ज्ञान र अर्कोतर्फ सामाजिक हितका कार्यहरू हुने हुँदा अध्यात्मको मार्ग सबैको लागि सहज र सरल माध्यम बनेको छ। यस्ता योजना सहित सञ्चालन गरिएका धार्मिक अनुष्ठानहरूलाई हाम्रो यस कार्यक्रम ओमकार ध्वनिले आफ्नो श्रृङ्खलाहरू बनाई प्रस्तुत गर्दै आइरहेको छ। 2072 साल वैशाख महिनाको महाविनाशकारी भूकम्पले नेपालका धेरै जिल्लाहरूमा ठूलो जनधनको क्षति पुर्याएको थियो। कैयौं आफ्ना आफन्तबाट अलगिएको तितो यथार्थता छ। कतिले आफ्नो घरबास गुमाएका छन् भने कतिले शारीरिक अशक्तता सहेर जीवन गुजारिरहेका छन्। यिनै कुराहरूलाई मध्यनजर गर्दै सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको आत्माको चिर शान्ति तथा सबैमा सुख शान्ति प्राप्त होस् भन्ने हेतुले विभिन्न यज्ञ अनुष्ठानहरू देशका विभिन्न क्षेत्रहरूमा सञ्चालन गरिएको छ। यसै क्रममा महाभूकम्प 2072मा दिवंगत आत्माहरूको चिर शान्ति कामना सहित यही 2073 वैशाख 12 गतेदेखि भक्तपुर जिल्लाको राधे राधे साधना भवन नजिकै माइक्रो स्टेशन अगाडि श्रीमद् भागवत पितृ मुक्ति धान्याञ्चल सप्ताह गौ ज्ञान महायज्ञ सञ्चालन हुँदैछ। श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र एवं श्यामा श्यामा धाम निको सेरा टोल विकास संस्थाको आयोजनामा उक्त अनुष्ठान सञ्चालन गर्न लागि छ। कार्यक्रमलाई कसरी व्यवस्थित ढंगबाट सफल बनाउने भन्ने विषयमा यही वैशाख 9 गते आयोजक परिवार एवं उक्त क्षेत्रका स्थानीय धार्मिक एवं सामाजिक व्यक्तित्वहरू उपस्थित भई एक छलफल कार्यक्रम अगाडि बढाइएको थियो। यही छलफलकै क्रममा उपस्थित व्यक्तित्वहरूले कार्यक्रमको विषयमा आआफ्ना भनाइहरू व्यक्त गर्नुभएको थियो।
अहिले यो आठौं महायज्ञ हो। 108वटा महायज्ञ लाउने उहाँहरूको उद्देश्य रहेछ। यो किन हुँदैछ र यस संस्थाको के छ भोलि भावी कार्यक्रम र यसको उद्देश्य र यसको महत्त्व बारेमा चाहिँ सर्टकटमा कुरा राखिदिनलाई म गौ संरक्षण केन्द्रका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
हामीले यो श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र भन्ने नामक संस्था 2071 साल आषाढ 17 गतेका दिन विधिवत रूपमा यो भक्तपुर जिल्लामा चाहिँ दर्ता गरेका हौँ। र यसका उद्देश्य भनेको अहिले जुन हाम्रो धर्म विभिन्न धर्मावलम्बी भए तापनि हाम्रो हिन्दू धर्मलाई चाहिँ कतैबाट बाइपास गरिरहेको अवस्था पनि हामीले पाएका छौँ। सोलाई चलायमान बनाउनका लागि पनि हामीले यो उद्देश्य लिएर अगाडि बढेका हौँ। र यसको हामीले पञ्चवर्षीय योजना अन्तर्गत अहिले पाथिभरा माताबाट दीप प्रज्वलन गरेर ल्याएको बत्ती गुरुको आश्रममा बलिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। र हामीले 108 महापुराण लगाउने जुन अपेक्षा गरेका छौँ त्यसमध्ये अहिले यहाँहरूको लगाउँदै गर्ने पुराण भनेको 8औं महापुराण हो। यसले विकास निर्माणको लागि अग्रणी भूमिका निर्वाह गर्नेछ भन्ने हामीले सोच बनाएका छौँ। र हाम्रो उद्देश्य भनेको दिव्य द्वारिकापुरी धाम निर्माण गर्ने र भगवान श्रीकृष्णको रथ यात्रा यही भक्तपुर जिल्लाबाट सुरु गर्ने, जुन यो जिल्ला हाम्रो सानो जिल्ला भए तापनि ठुल्ठुला काम यस जिल्लाबाट पनि हुँदा रहेछन् भन्ने कुरा अगाडि बढाउनका लागि हामीले यो उद्देश्य राखेर अगाडि बढेका छौँ। र यसले भावी दिनमा जुन उद्देश्य लिएर अगाडि बढेको छ यसबाट हामीले दिव्य द्वारिकापुरी धाम निर्माण गर्नका लागि पुरापुर रूपमा सफलता पुरा गर्नेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ।
श्रीमद् भागवत जुन एउटा सुरुवात गर्दै हुनुहुन्छ, यो एउटा खुसीको कुरा हो। यो क्षेत्र पनि एउटा पवित्र हुने कुरो हो। फेरि दिन पनि वैशाख 12 गतेबाटै यहाँहरूले सुरु गर्दै हुनुहुन्छ भनेपछि यो एउटा सबैको चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ भनौँ न एउटा केन्द्रित गर्ने पनि यसले काम गर्छ भन्ने मलाई लागेको छ।
धेरै ठाउँबाट, यो नयाँ बस्ती हो, धेरै ठाउँबाट आएर बसेका छौँ। यसको एउटा गोलबन्द भएर बस्ने एउटा ठुलो माध्यम जो सबै व्यक्तिसँग जोडिएको आस्था भएको हुनाले यसलाई हामीले यो आयोजना गर्न खोज्यौँ। तर यो आयोजना गर्न खोज्यौँ अनि त्यो बस्ती बसेपछि समाजमा धेरै आवश्यकताहरू हुन्छन्। आमा बाहरू, बुढाबुढीहरू हुन्छन्, केटाकेटीहरू हुन्छन्, युवा हुन्छन्। यिनीहरूलाई कसरी हामीले व्यवस्थित गर्दै जाने भनेर भन्दाखेरि हामीले धेरै लामो प्रयासबाट एउटा सानो जग्गाको टुक्रो हामी भेटेका छौँ। त्यो जग्गाको टुक्रो भेटेपछि अब हामी त्यसमा के गर्न चाहन्छौँ भनेदेखि त्यहाँ एउटा भवन बनाएर भोलि चाहिँ त्यो योगाश्रम हुनसक्छ कि वृद्ध वृद्धाहरूलाई चाहिँ भजन कीर्तन गर्ने कुरा हुनसक्छ कि त्यो कुरातिर हामी अथवा के के सकिन्छ त्यो गर्नको लागि हामी चाहिँ अत्यन्तै लालायत र अत्यन्तै छटपट्टि भएको स्थितिमा यो पुराणलाई चाहिँ हामीले यहाँबाट भएको हामीले केही आर्जन गर्न सक्यौँ भनेदेखि त्यसमा लगाउँछौँ भन्ने हाम्रो पवित्र उद्देश्य छ।
मलाई जहाँसम्म लाग्छ यो महायज्ञको लागि सम्पूर्ण टोलवासीले आफ्नो इच्छाले आफ्नो मन धन सम्पूर्णले सहयोग गर्नुहुनेछ र हामी मन्दिरको तर्फबाट पनि, हामीले आफ्नो तर्फबाट पनि, हाम्रो सम्पूर्ण साथीभाइको तर्फबाट यस महायज्ञको लागि हाम्रो सहयोग र हाम्रो प्रयास जारी रहनेछ।
एउटा उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई अगाडि ल्याएका छौँ, श्रीमद् भागवत पुराणलाई र श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्रको पञ्चवर्षीय उद्देश्य अनुरूप र हाम्रो टोल विकास संस्थाको उद्देश्य अनुरूप हामीले यो भागवत पुराण लगाउन लागेका हौँ।
यसलाई हामी सबैको तर्फबाट सफलता बनाउनको लागि, सफल बनाउनको लागि सबैको प्रयास रहनेछ, सबैको श्रद्धा सुमन यसमा रहनेछ र हुनुपर्छ। र हामी चाहिँ यसमा लाग्ने नै छौँ। आफूले जानेका बुझेका जति पनि साथीहरू छन् यसमा धर्म संस्कृति भनेको कस्तो छ भनेदेखि हिजोदेखि आजसम्म चलिआएर जुन अवस्थितिमा रहेको छ यो नै धर्म र संस्कृति हो। संस्कृति सबै समाजका विभिन्न जात जातिहरूको सम्मिश्रणको एउटा चाहिँ नि के भन्छ सिन्क्रोनाइज भएको एउटा त्यस्तो अवस्थिति हो। यो संस्कृतिलाई जगाइराख्नुको लागि यस्ता कार्यहरू हुनैपर्छ।
श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्रको पञ्चवर्षीय उद्देश्य अनुरूप श्री द्वारिकापुरी दिव्य धाम निर्माण एवं श्री कृष्ण रथयात्रा र श्यामा श्यामा धाम निको सेरा टोल विकास संस्थाको सामाजिक, धार्मिक तथा विकास निर्माण गर्ने हेतुले संयुक्त आयोजनामा संस्थाको पञ्चवर्षीय अखण्ड दीपलाई साक्षी राखी देशव्यापी 108 महापुराण अन्तर्गत आठौं महापुराण यही मिति 2073 1 महिना 12 गतेदेखि 20 गतेसम्म श्रीमद् भागवत पितृमुक्ति धान्याञ्चल सप्ताह गौ ज्ञान महायज्ञमा युवा विद्वान भागवत रसिक श्री अरविन्द शास्त्रीज्यूको मुखारविन्दबाट अलौकिक धारावाहिक संगीतमय ज्ञान महायज्ञमा आफ्ना आफन्तहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै समस्त धर्मावलम्बीहरूको गरिमामय उपस्थितिका साथै कथा श्रवण गरी धार्मिक एवं आध्यात्मिक ज्ञान प्राप्त गर्नुहुनको लागि आयोजक परिवार एवं यस ओमकार ध्वनि कार्यक्रम सबैमा हार्दिक आमन्त्रण गर्दछ।
दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमले देशका कुना कुनामा पुगेर कहिले तीर्थयात्रा गर्ने, कहिले आध्यात्मिक चिन्तनबाट भौतिक विकासका विविध गतिविधिहरू प्रस्तुत गर्ने, कहिले सेवामूलक प्रयासबाट धर्म कमाउनु पर्दछ भनेर ओमकार परोपकार संचार अभियानलाई सञ्चालन गर्ने जस्ता अनगिन्ती धार्मिक प्रयासहरूलाई, आध्यात्मिक प्रयासहरूलाई अगाडि बढाइरहेका छौं। यसै क्रममा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौं। आजको ओमकार ध्वनिको विभिन्न प्रस्तुतिहरू यहाँहरूलाई कस्तो लागेको छ, ओमकार परिवारसँग सम्बन्धी विविध जानकारीमूलक एवं विविध गतिविधिहरूलाई निरन्तर प्रस्तुत गर्दै जानेछौं र यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको पनि आशा गरिरहेका छौं। त्यति मात्र होइन, यहाँहरूका क्षेत्रमा कुनै धार्मिक गतिविधिहरू भइरहेका छन्, धार्मिक कार्यक्रमहरू छन्, धार्मिक तीर्थमय क्षेत्रहरू छन् यदि भने हामीलाई सम्झनुहोला। हामी यहाँहरूका क्षेत्रमा आएर ती धार्मिक गतिविधिहरूलाई, ती धार्मिक तीर्थमय क्षेत्रहरूलाई र यहाँहरूका आवाजहरूलाई निरन्तर यसै गरी ओमकार ध्वनि बनाउँदै जानेछौँ।
यस कार्यक्रमका प्रायोजक ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर। 2072 साल वैशाख 12 गते गएको विनाशकारी महाभूकम्प र त्यसपछिका पराकम्पनले नेपालका धेरै जिल्लाहरूमा थुप्रै जनधनको क्षति भएको विषम परिस्थितिमा ओमकार परिवार नेपालद्वारा सञ्चालित ओमकार ध्वनि आध्यात्मिक संचार अभियानको विशेष आयोजनामा गत वर्ष वैशाख 12 पछिको 45औं दिनको पुण्यतिथिमा ज्ञात अज्ञात मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै काठमाडौँको माइतीघर मण्डलामा शान्तिदीप प्रज्वलन कार्यक्रम सञ्चालन गरेको थियो। सोही कालो दिनलाई सम्झिएर प्रत्येक वर्ष वैशाख 12 गतेको दिन शोकलाई शक्तिमा बदल्न, अँध्यारोबाट उज्यालोतर्फ उन्मुख गराउन यस वर्ष पनि यही वैशाख 12 गते माइतीघर मण्डलामा साँझ 5 बजेदेखि 7 बजेसम्म शान्तिदीप प्रज्वलन कार्यक्रम आयोजना गरिरहेको छ। ओमकार ध्वनि कार्यक्रमको आयोजनामा हुने उक्त दीप प्रज्वलन कार्यक्रममा सहभागी हुन स्वैच्छिक आगमनको लागि समस्त देशवासीहरूमा हार्दिक आमन्त्रण गर्दछ। ओमकार ध्वनि कार्यक्रमको आफ्ना विभिन्न धार्मिक अभियानहरूमध्ये आध्यात्मिक चिन्तनबाट भौतिक विकासको अभियान अन्तर्गत 2073 साल वैशाख 17 गतेदेखि 23 गतेसम्म किर्तिपुर नगरपालिका वडा नम्बर 7 मत्स्य गाउँमा विराजित ऐतिहासिक एवं प्राचीन बाघ भैरव मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन हुने भएको छ। उक्त अनुष्ठानमा युवा प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूको मुखारवृन्दबाट संगीतमय तवरले भागवतका अमृतमय कथा वाचन कार्य हुने भएको छ। ओमकार ध्वनि कार्यक्रमको विशेष प्रस्तुति रहने उक्त ज्ञान महायज्ञमा उपस्थित भई किर्तिपुरको मत्स्यगाउँ स्थित प्राचीन बाघ भैरव क्षेत्रको विकासमा सबैले आफ्नो क्षेत्रबाट तन मन धन वचन र कर्मले सहयोग गरी बाघ भैरव भगवान एवं चम्पादेवी भगवतीको कृपा प्राप्त गर्नुहुन समस्त देशवासीहरूमा आयोजक समिति तथा यस कार्यक्रम ओमकार ध्वनि आजैदेखि हार्दिक निमन्त्रणा गर्दछ। मिति 2073 साल वैशाख 17 गतेदेखि 23 गतेसम्म।
दर्शकवृन्द, निरन्तर यहाँहरूमाझ धर्म एवं अध्यात्म सम्बन्धी विचारहरू आदान प्रदान गरिरहने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धी अन्य जानकारीहरूको साथमा भोलि बिहान 6 बजे यसै गरी भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। यहाँहरूको पुरै दिन सफल रहोस्। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।